सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर एफएम रेडियोबाट। विज्ञापन बजार र व्यवस्थापिका समस्याका कारण मधेश प्रदेशमा सञ्चालित एफएम रेडियो सङ्कटमा परेका छन्। आम सञ्चार प्राधिकरण जनकपुर धामको तथ्याङ्क अनुसार हालसम्म 19 रेडियो बन्द भइसकेका छन्। प्राधिकरणका अध्यक्ष श्याम सुन्दर यादवले 19 रेडियो बन्द भइसकेको र करिब 25% रेडियोले तलब खुवाउन नसक्ने अवस्थाका कारण दक्ष जनशक्ति भित्राउन नसक्दा समाचार तथा कार्यक्रम नै दिन नसकेको बताए। करिब 100 को संख्यामा रेडियो रहेको मधेश प्रदेशमा अहिले रौतहटमा 5, सप्तरीमा 4, महोत्तरी र सिरहामा 3-3, पर्सामा 2 तथा बारा र सर्लाहीमा 1-1 एफएम बन्द छन्। विज्ञापन बजार समिति 6 स्थानीय सरकारले उपयुक्त कार्यविधि बनाउन नसक्दा समानुपातिक विज्ञापन वितरण गर्न सकेका छैनन्। यसले रेडियो बन्द भइरहेका छन्। उनले भने, अब व्यावसायिक तथा सामुदायिक रेडियोको व्यवस्थापन र सुदृढीकरणका लागि रेडियो सञ्चालक एवं सरकारले ठोस योजना बनाउनुपर्छ, अन्यथा बन्द हुने रेडियोको संख्या अझै थपिनेछ। रेडियो व्यवस्थापक सन्तोष कर्णले बजारको अवस्था विश्लेषण नै नगरी राज्यले सानो ठाउँमा धेरै रेडियोको अनुमति दिने तर पछि कसरी सञ्चालन भइरहेका छन् भनेर नहेर्ने कारण समस्या निम्तिरहेको बताए। सङ्घीयता आइसकेपछि प्रदेश सरकारले स्थानीय रेडियोलाई केही सहुलियत दिने अपेक्षा गरेकोमा आफ्नै स्वामित्वमा रेडियो स्थापना गर्ने मनसाय राखेकामा उनले दुःख व्यक्त गरे। स्थानीय स्तरमा व्यापार व्यवसाय सङ्कटमा छ। धेरै रेडियोको ध्वनि टकराउका कारण सुनिँदैन। सीमावर्ती भारतीय बजारको विज्ञापन आउन छोडिसक्यो। कर्ण भन्छन्, भएका रेडियो पनि धौधौ चलिरहेका छन्। यस्तै रह्यो भने धेरै रेडियो बन्द हुनेछन्। व्यवस्थापक रूपेश सिंहले सरकारी निकायबाट विज्ञापन नआउने र स्थानीय व्यापार व्यवसाय पनि नचलेका कारण विगतमा आउने विज्ञापन बन्द भइरहेकाले यहाँका रेडियोले सङ्कटको सामना गर्नु परेको बताए। मधेस सरकारको साथ पाएका छैनौँ, उनले भने। स्थानीय तह, प्रदेश सरकार र सरकारी निकायले उपयुक्त नीतिसहित हामीलाई सहयोग गर्नुपर्छ। सप्तरीको हनुमान नगर कंकालीन नगरपालिका वडा नम्बर 13 गोबरगाढा टप्पुमा भारतीय नागरिकले घरमै घुसेर एक वृद्धमाथि गोली प्रहार गरेका छन्। गोली लागेर स्थानीय 65 वर्षीय महेन्द्र पासवान घाइते भएका हुन्। बुधबार बेलुका करिब 6:30 बजेतिर भारतीय नागरिकले पासवानको घरमै आएर गोली हानेको बताइएको छ। घुँडामा गोली लागेको उनलाई उपचारका लागि राजविराज ल्याउन लागेको हो। उनको घुँडामा गोली लागेको छ। यता सो घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रमुख एसपी नरेन्द्र कुमार कार्कीले पासवानमाथि भारतीय नागरिकले गोली प्रहार गरेको पुष्टि गरेको छ। उनले भारतीय जावेद भन्ने व्यक्तिले गोली हानेको र उनको खोजीमा लागिसकेको बताए। घटनाबारे बुझ्न प्रहरी घटनास्थल पुगेको उनको भनाइ छ। घटनास्थल गोबरगाढा कोशीको मध्यम भागमा पर्छ। उक्त गाउँ भारतीय सीमासँग जोडिएको छ। त्यहाँ पटक पटक भैँसी चोरी भएको छ। चोरीको आरोपमा एक भारतीयलाई गोबरगाढावासीले नियन्त्रणमा लिएपछि गोली प्रहार गरिएको बुझिएको छ। सशस्त्र प्रहरीले हेलमेटभित्र लुकाई छिपाई ल्याउँदै गरेको 18 लाख नेपाली रुपैयाँ र 2000 भारतीय रुपैयाँ सहित दुईजनालाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरीले पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका 16 स्थित वीरगञ्ज रक्सौल सडक खण्डबाट भारत घर बताउने 26 वर्षीय राकेश कुमार र 27 वर्षीय प्रसन्जित कुमारलाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण पर्साबाट सशस्त्र प्रहरी उपरीक्षक सुमन थपालिया काठमाडौँ खटेको टोलीको, माफ गर्नुहोला, सुमन थपालिया कमान्डको मा खटेको टोलीले भारतीय नम्बर प्लेटको दुईवटा मोटरसाइकलमा नेपालतर्फ आउँदै गरेका राकेश कुमारको हेलमेटभित्र 9 लाख र प्रसन्जित कुमारको हेलमेटभित्र 9 लाख नेपाली रुपैयाँ तथा प्रतिबन्धित 500 दरको 4 थान भारतीय रुपैयाँ समेत फेला पारेको थियो। फेला पारिएको नेपाली रुपैयाँको स्रोत खुलाउन नसकेपछि उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवैजनालाई रुपैयाँ तथा मोटरसाइकल सहित आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय पर्सामा बुझाइएको छ। सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक स्थगित भएको छ। बिहिबार दिउँसो 3 बजेको लागि बोलाइएको बैठक स्थगित भएको प्रधानमन्त्री पुष्पकमल दाहालको सचिवालयले जनाएको छ। सचिवालय स्रोतका अनुसार संयन्त्रको बैठक स्थगित गरेर प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा बीच बालुवाटारमा छलफल भइरहेको छ। नेकपा माओवादी केन्द्रले पुरानै कार्यविभाजनलाई कायम राखेको छ। जसअनुसार संगठन विभाग प्रमुखमा जनार्दन शर्मा प्रभाकर नै कायम भएका छन् भने अर्थ तथा केन्द्रीय कार्यालय प्रमुखमा वर्षमान पुनले निरन्तरता पाएका छन्। दुवै उपमहासचिव हुन्। वरीयतामा भने पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डपछि वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ, उपाध्यक्षहरूमा कृष्ण बहादुर महरा, अग्नि प्रसाद सापकोटा, पम्फा भूषाल छन्। महासचिव देवप्रसाद गुरुङपछि उपमहासचिव गिरिराजमणि पोखरेल, वर्षमान पुन, हरिबोल गजुरेल, जनार्दन शर्मा, शक्ति बहादुर बस्नेत र मातृका प्रसाद यादव छन्। विक्रम सम्वत 2078 पुस दोस्रो साता काठमाडौँमा सम्पन्न आठौं महाधिवेशनले कार्यविभाजनबारे निर्णय लिएको थिएन। लामो समयसम्म कार्यविभाजन नभएको भनी प्रश्न उठेपछि माओवादी केन्द्रले यही माघ 12 गतेदेखि 21 गतेसम्म बसेको अस्थायी समितिको बैठकले पुरानै कार्यविभाजन कायम गरेको हो। 4 कार्तिक 2078 देखि अर्थ तथा योजना विभाग प्रमुखले जिम्मेवारी वर्षमान पुनले र संगठन विभाग प्रमुखको जिम्मेवारी जनार्दन शर्माले सम्हाल्दै आएका छन्। महाधिवेशनले निर्णय नगरेका कारण दुवै नेताले सोही अनुसारको भूमिका निर्वाह गर्दै आएका थिए, जसलाई अस्थायी समितिले वैधानिकता दिएको हो। सोही अनुसार अस्थायी समितिको बैठकमा उपमहासचिव जनार्दन शर्माले संगठन विभाग प्रमुखको हैसियतमा संगठन सम्बन्धित प्रस्ताव सहितको रिपोर्टिङ गरेका थिए। अर्को उपमहासचिव गिरिराजमणि पोखरेलले स्कुलिङ विभागका प्रमुखको हैसियतमा स्कुल विभागले तयार पारेको पाठ्यक्रम लगायतका विषयमा रिपोर्ट प्रस्तुत गरेका थिए। नेकपा एमाले पार्टीको संगठन सुदृढीकरणका लागि मिसन ग्रासरुट अभियान सञ्चालन गर्ने भएको छ। फागुन र चैत महिनामा सञ्चालन हुने अभियानले पार्टीको संगठनमा नयाँ ऊर्जा थप गर्ने नेताहरूको भनाइ छ। बिहिबार बसेको केन्द्रीय सचिवालय बैठकले फागुन र चैत महिनामा पार्टीको संगठनमा ऊर्जा थप गर्नका लागि मिसन ग्रासरुट अभियान सञ्चालन गर्ने निर्णय भएको उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिए। उनका अनुसार पार्टीका केन्द्रीय सदस्य र सांसदहरूलाई गाउँमा केन्द्रित भएर संगठन गर्न निर्देशन सहित 11वटा कार्यादेश तोकेर जिम्मेवारी दिएको छ।
सात राजनीतिक दलहरूको बीचमा सहमति भएर मुलुकमा जुन नयाँ कोर्स निर्माण भएको छ, यो कोर्स देशको हितमा छ, जनताको हितमा छ। आम जनताहरू यो परिवर्तित राजनीतिक प्रक्रियाबाट खुसी छन्, आशावादी पनि छन्। त्यसो भएको हुनाले यो सहकार्यलाई अझ भरपर्दो, विश्वासिलो र दिगो बनाउनुपर्छ र यही सहकार्यको माध्यमबाट मुलुकमा देखा परेका विभिन्न खालका चुनौतीहरू, मुलुकको अर्थतन्त्रमा उत्पन्न भएका समस्याहरू, राष्ट्रिय आन्तरिक राजनीतिक मामलाहरूमा, आन्तरिक मामलाहरूमा कतिपय सन्दर्भमा बाह्य शक्तिहरूका अनावश्यक चासो र चलखेलहरू जनका साथ यो अभियान 2 महिना सञ्चालन हुनेछ। सातवटै प्रदेशमा त्यो अभियानमा खटिने साथीहरूको अभिमुखीकरण कार्यक्रमबाट सुरु हुनेछ। कमरेड राजेन्द्र गौतमलाई इन्चार्ज तोकिएको छ। त्यसै गरी धनुषामा धनुषा जिल्लाका इन्चार्ज रामचन्द्र मण्डल, उहाँ प्रदेश सभाका, मध्य प्रदेश सभाका सभामुख चुनिनु भएको हुनाले उहाँले पनि आफूलाई सङ्गठनात्मक जिम्मेवारीबाट अलग गर्नुभएको छ। त्यो ठाउँमा शिला यादवलाई इन्चार्ज तोकिएको छ। त्यस्तै गरी अर्थ योजना विभागको प्रमुखको रूपमा योभन्दा अगाडि घनश्याम भूषाल हुनुहुन्थ्यो, उहाँले पार्टी परित्याग गरिसकेको हुनाले त्यो ठाउँमा डाक्टर बिन्दा पाण्डे पार्टीको अर्थ तथा योजना विभागको प्रमुख तोकिनु भएको छ भनेदेखि प्राप्तिको सन्दर्भमा केही प्रक्रियाका त्रुटिहरू गर्नुभएको कारणले उहाँको पद रिक्त हुन गयो, त्यसले उत्पन्न भएको समस्या देखिन्छ। तर पनि हामीले पुस 10 गते यो नयाँ कोर्स निर्माण गरिरहँदा र पछि मन्त्रीमण्डल विस्तार गरिरहँदाखेरि चाहिँ जुन ढङ्गले शक्तिको बाँडफाँड गरेका थियौँ, त्यस हिसाबले गृह मन्त्रालय स्वतन्त्र पार्टीलाई दिनु पर्थ्यो भन्ने हामीलाई लाग्छ। अब यो कोर्स पुरानो भइसक्यो, तर पनि त्यसो गरेर भए पनि उहाँहरूलाई चाहिँ सरकारमा होल्ड गरिराख्नु पर्थ्यो।
अभियानको फागुन 5 गते 7वटै प्रदेशमा अभियानमा खटिने नेताहरूलाई अभिमुखीकरण गरेर थालनी गरिनेछ। उनले पार्टीको संगठन सुदृढीकरणको 2 महिने अभियानपछि पार्टी नयाँ ढंगले अघि बढ्ने विश्वास लिएको समेत बताए। संचार तथा सूचना प्रविधि मन्त्रालयले विद्यमान बजेट र कानूनभित्रबाट गर्न सकिने सुधारका कार्यक्रम एक साताभित्र पेश गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अर्धवार्षिक समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा संचार मन्त्री रेखा शर्माले आगामी फागुन 5 गतेभित्र ती कार्यक्रम पेश गर्न निर्देशन दिनुभयो। वर्तमान सरकार गठन भएपछि जनताले ठूलो आशा र अपेक्षा गरेको जनाउँदै उहाँले जनचाहना पूरा गर्ने योजना बनाउन आग्रह गर्नुभयो। यसअघि मन्त्रालय समक्ष गरेका प्रतिबद्धता समयमै पूरा गर्नेतर्फ मातहत निकायका प्रमुखको ध्यान आकर्षण गराउँदै उहाँले ससाना विषयलाई तत्काल सम्बोधन गरेर जनतामा आशा जगाउन सकिने बताउनुभयो। जनताको सञ्चार सम्बन्धी आधारभूत आवश्यकता पूरा गर्ने जिम्मेवारी मन्त्रालयको काँधमा रहेको जनाउँदै उहाँले तत्काल राजमार्गमा मोबाइल फोन लाग्ने वातावरण सिर्जना गर्न नेपाल दूरसञ्चार कम्पनीलाई निर्देशन दिनुभयो। दोस्रो त्रैमासिकसम्म आइपुग्दा धेरै काम गर्न नसकिएको स्वीकार गर्दै उहाँले समग्र मन्त्रालयको बजेट खर्च गर्ने दिशामा अगाडि बढ्नुपर्ने बताउनुभयो। पुँजीगत खर्च सन्तोषजनक नभएकोले लक्ष्य अनुसार पुँजीगत खर्च वृद्धि गर्न निर्देशन दिनुभयो। मन्त्रालयको कार्य सम्पादनलाई प्रभावकारी बनाउन काम गर्ने तौर तरिका, शैली, प्रशासनिक झन्झट अन्त्य गर्नुपर्नेमा जोड दिँदै उहाँले कर्मचारी तन्त्रको क्षमतालाई राजनीतिक नेतृत्वले सही ढंगले सदुपयोग गर्ने बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र रावल पदमुक्त भएका छन्। उनले आफूलाई विश्वासको मत दिन प्रदेश सभामा गरेको प्रस्तावमाथि छलफल नै हुन सकेन। मुख्यमन्त्रीले राखेको छलफलको प्रस्ताव नै बहुमतले अस्वीकृत भएपछि मतदानसम्म पनि पुग्न सकेन। मुख्यमन्त्रीले लामो सम्बोधन गरेर आफूलाई विश्वासको मत दिन आग्रह गरेका थिए, तर निर्णायक मानिएको नागरिक उन्मुक्तिका सबै 7 सांसद प्रदेशसभा बैठकमा अनुपस्थित भएपछि मुख्यमन्त्रीले विश्वासको मत पाउन नसकेका हुन्।
पेश गरेको विश्वासको मत प्राप्त होस् भन्ने प्रस्तावमाथि छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्छ भन्ने मान्य सदस्यहरूको सङ्ख्याभन्दा हुन्न भन्ने मान्यको सङ्ख्या अधिक देखिएकोले मान्य मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पेश गरेको विश्वासको मत प्राप्त होस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
पुस 27 गते नाउपा समेतको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका रावलले संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो। काठमाडौँको धोबीखोला कोरिडोर अन्तर्गत रुद्रनगर शान्ति मार्गमा एक व्यक्तिलाई लुटपाट गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार पत्रकार सम्मेलन गर्दै माघ 24 गते बिहान रुद्रनगर शान्ति मार्गमा एउटा व्यक्तिको शव फेला परेको सूचना प्राप्त भएको र अनुसन्धान गर्ने क्रममा मोरङ सुन्दर हरैचा घर भएका रामबहादुर थापाले एक दिन अगाडि लुटपाट गरी पर्सा घर भई टोखा बस्ने ध्रुव बहादुर खड्काको हत्या गरेको खुलेको जनाएको हो। पक्राउ परेका रामबहादुर थापाले 32 पुतलीबाट ट्याक्सीमा राखी एकान्त स्थानमा लगी लुटपाट गर्दै कुटपिट गरी हत्या गरेको खुल्न आएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दान बहादुर कार्कीले जानकारी दिए। प्रहरीले अनुसन्धान गर्दा पक्राउ परेका थापाले खड्कालाई कुटपिट गरी सामान लिएर सख्त घाइते बनाएका थिए। सोही राति 10 बजे पुनः थापा साइकल चढी उक्त स्थानमा पुगी दुवै खुट्टाले छातीमा हानेर खड्काको हत्या गरेको सीसी क्यामेरा फुटेजबाट देखिएको कार्कीले बताए।
बुझ्दै जाँदाखेरि 23 गते साँझ राति झन्डै 9 बजेर 29 मिनट, यो 29 कि 30 मिनट भन्ने कुरा कसरी आउँछ भने त्यो चाहिँ सीसीटिभी फुटेजमा आएको, त्यतिखेर रियल टाइमको कुरा हो। 9 बजेर 30 मिनटको समयमा एउटा त्यही नामथर ओतन नखोलेको मृत शरीर भएको व्यक्तिलाई अघिल्लो दिन जीवितै अवस्थामा पछाडिबाट यसरी समातेर, यसरी अँगालो हालेर, पछाडिबाट अँगालो हालेर समातेर यसरी डोराउँदै डोराउँदै बाटोमा ट्याक्सीमा, पहिला ट्याक्सीमा ल्याएर बाटोमा डोराउँदै डोराउँदै अगाडि जहाँ घटनास्थल देखिएको छ त्यहाँसम्म ल्याएको देखिन्छ सीसीटिभी फुटेज समेतबाट। त्यसपछि घटनास्थल ल्याइसकेपछि त्यहाँनिर लडाएको देखिन्छ। लडाएर खल्ती, पकेट जे जति छन् लुगा सबै ठाउँमा छामेर त्यहाँ सामान निकालेको देखिन्छ। निकालिसकेपछि कुटपिट गरेर गरेको देखिन्छ। फुटेज रहँदैन, किनभने त्यो सीसीटिभी नै ड्यामेज गरेको छ। ड्यामेज तत्कालीन अवस्थामा अनुसन्धान गर्नुपर्ने दुईटा विषय देखिए। एउटा त मृतक व्यक्तिको नामथर ओतन खुल्ने कुनै पनि चिजवस्तु शङ्कित व्यक्तिले खल्ती छामेरै खोज खानतलासी गरेरै निकालेर लिएर गएको हुनाले मृतकको पहिचान गर्नुपर्ने नम्बर 1। दोस्रो, त्यो कर्तव्य गरी मार्ने व्यक्ति, कर्तव्य गर्ने व्यक्ति पहिचान गर्नुपर्ने नम्बर 2। फुटेजमा पहिल्यै एउटा हुडी लगाएको अवस्था छ र संयुक्त रूपमा अनुसन्धान गरेका छौँ। अनि यो राजनको टोलीले त्यसपछि के के गरेका छन् भने यी घटनामा संलग्न व्यक्ति चाहिँ जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 घर हुने वर्ष 32 को रामबहादुर थापा अहिलेका यो घटनाका शङ्कित व्यक्तिको रूपमा देखिएका छन्।
पक्राउ परेका थापालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद दिएर ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै जिल्ला प्रहरी परिसर काठमाडौँले नक्कली कागजात बनाई कृत्य गरेको आरोपमा 13 थुम म्याङलुङ 1 घर भई काठमाडौँको माछा पोखरी बस्ने सोनाम नेपाललाई पक्राउ गरेको छ। काठमाडौँको बसन्त नगरमा सञ्चालन भएको युनाइटेड इन्टरप्राइजेज एन्ड ट्रेनिङ सेन्टरमा छापा मार्दा विभिन्न सङ्घ संस्थाहरूका लेटर प्याड र छापहरू फेला पारिएको र नेपाललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सार्वजनिक यातायात सुधारका लागि भन्दै यातायात श्रमिक सम्बद्ध तीनवटा संगठनहरूले संयुक्त रूपमा आन्दोलन गर्न तयार गरेका छन्। नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले बिहिबार संयुक्त रूपमा काठमाडौँको बागबजारमा पत्रकार सम्मेलन गर्दै नेपालको यातायात क्षेत्र मन्त्रालयविहीन र भद्रगोल बनेको र ऐन पालना गराउने ट्राफिक प्रहरी आफै ऐन विपरीत चालकहरूको लाइसेन्स निलम्बन गरिरहेको भन्दै आन्दोलन गर्ने चेतावनी दिएका हुन्। उनीहरूले सवारी साधनको 20 वर्षे उमेर हद राखेर मोटर विक्रेता विदेशी कम्पनीलाई खुसी पार्दै कमिसनको खेलमा लागेको आरोप लगाएका छन्। भारतीय ढुवानीका साधनहरूले नेपालका विभिन्न सहरहरूमा सिधै ढुवानी गरेपछि नेपालका ढुवानी गर्ने साधनहरू विस्थापित हुँदै जाँदा पनि सरकार मौन रहेको, प्रयोजन विपरीतका सवारी साधनहरूले यात्रु ओसार प्रसार गरिरहँदा पनि सरकार मौन रहेको नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीम ज्वाला राईले बताए।
सडक भनेर सडकमा गरी खाने वर्गलाई प्रताडित बनाइराखेको छ। नम्बर 7, ऐन कानुन अपुरा छन्, कतिपय राम्रा भए पनि कार्यान्वयन गर्न सकिएको छैन। त्यसलाई संशोधन गर्दै समय सापेक्ष बनाउन जरुरी छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161, दफा 162 लगायतका दफाहरूका कारण कतिपय निर्दोष चालकहरू जेल जानुपर्ने अवस्था छ। हामी चाहन्छौँ निर्दोषहरू कानुनी सजायको भागीदार हुनु देशकै लागि बेइज्जती हो। तर सरकार कानुनी धरापमा मजदुरहरूलाई पालेर राज्यका संरचनाहरू अनियमितताको आम्दानीले पोसिउन् भन्न चाहन्छ। 8, सरकार सवारी साधनको 20 वर्ष उमेरको हदको राग अलापेर कमिसनको गुण र नुनको सोझो गर्दै मोटर विक्रेता विदेशी कम्पनीलाई खुसी पार्न खोज्छ। स्वरोजगार र श्रमिकहरूलाई आत्महत्याका लागि उक्साउँदै निम्न मध्यम वर्गको पुँजी पलायन गर्न खोजिरहेको छ।
आफूहरूको मागका विषयमा गत माघ 17 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 10 बुँदे मागपत्र पेश गर्दै 15 दिने अल्टिमेटम दिएको र फागुन 2 गतेसम्म आफूहरूको माग पूरा नभए निर्णायक आन्दोलन गर्ने उनीहरूको भनाइ छ। ट्रेड युनियन सङ्घहरू, यातायात, स्वरोजगार तथा व्यवसायीहरू आफ्ना सम्पूर्ण सेवाहरू रोकेर सडकमा प्रदर्शन गरेर आन्दोलन गर्ने यातायात श्रमिक संगठनले जनाएका छन्।
र 19 गते पुसको 19।
काठमाडौँको दिल्ली बजारमा रहेको चक्रवर्ती ल कलेजका विद्यार्थीले शिक्षण शुल्क वृद्धिको विरोधमा प्रदर्शन गरेका छन्। बिहिबार काठमाडौँको माइती घरमा उनीहरूले विद्यार्थीबाट मनपरी महँगो शुल्क लिए पनि कुनै सुविधा नपाएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले बुधबार कलेज परिसरमा विरोध जनाएका थिए। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले विद्यार्थीमाथि दमन गर्न पाइँदैन, विद्यार्थीलाई लुट्न पाइँदैन लगायत लेखिएको प्लेकार्ड प्रदर्शन गरेका थिए। कलेजले 10,70,000 शुल्क लिएपछि त्यही अनुसार सेवा सुविधा दिनुपर्ने वा शुल्क घटाउनु पर्ने माग राख्दा कलेजले निष्कासन दिने धम्की दिएको विद्यार्थीको भनाइ छ। उनीहरूले चक्रवर्ती ल कलेजमा पढिरहेका 300 विद्यार्थीमध्ये 30 जनालाई छात्रवृत्ति दिनुपर्ने भए पनि कलेजले 10 जनालाई मात्रै छात्रवृत्तिमा पढाइरहेको उनीहरूको आरोप छ। यसअघि पनि शिक्षण शुल्क वृद्धिको विरोधमा उक्त कलेजका विद्यार्थीहरूले आन्दोलन गरेका थिए।
जो एउटा शिक्षाको माध्यमबाट त्यो पैसा हुन्छ नि माफिया जस्तो गरिरहेछ कि। जस्तै हाम्रै कलेजको उदाहरण लिँदाखेरि हामी आज यो आन्दोलनमा आउनुको प्रमुख कारण के हो कि हामी पहिला वार्तामा बसेर सरसँग यो 11 लाख जुन हाम्रो फी छ 10,70,000, त्यसलाई हामी भने कि सर जब तपाईँ 10,70,000 फी लिनुहुन्छ त्यो बापत हामीलाई सेवा सुविधा प्रोभाइड गर्नु कि त फी घटाउनु। त हाम्रो सरहरू हामी कुनै पनि प्रश्न यस्तो लिएर जाँदाखेरि सर के गर्नुहुन्छ कि त भन्नुहुन्छ तिमीलाई रिस्टिकेटै गरिदिन्छु कि त गन हेराउनुहुन्छ। यस्तो पनि प्रवृत्तिको यहाँ हाम्रो कलेजमा माफिया जस्तो छ नि त्यस्तो चलिरहेछ। आज हाम्रो यहाँ प्रमुख हाम्रो के भन्छ यहाँ आन्दोलनमा उत्रिनुको कारण यो छ कि जुन हाम्रो चक्रवर्ती ल कलेजमा 300 विद्यार्थी पढिरहेछ त्यसको 10% हिसाबले हाम्रो 30 जनालाई स्कलरसिप प्रोभाइड गर्ने हो, तर हाम्रो कलेजले 10 जनालाई मात्र प्रोभाइड गरी 20 जनाको स्कलरसिप खाइरहेछ। हाम्रो कलेजमा 300 जति कम्प्युटर घटिरहेछ हाम्रोमा।
अब आर्थिक समाचार। नेपालमा वर्षेनी ठूलो परिमाणमा काठ तथा काठजन्य सामग्री विदेशबाट आयात हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2077-78 मा 15 अर्ब 18 करोडको काठ तथा काठजन्य वस्तु नेपालमा आयात गरिएको थियो। गत आर्थिक वर्ष 2078-79 मा यो रकम बढेर 17 अर्ब 82 करोड रुपैयाँ पुगेको छ। उक्त आर्थिक वर्षमा काठ मात्रै 7 अर्ब 45 करोडको आयात भएको तथ्याङ्क छ। चालु आर्थिक वर्ष 2079-80 को 6 महिनामा 2 अर्ब 36 करोड रुपैयाँको काठ आयात भइसकेको छ। काठ आयातको यो परिमाणले धेरैलाई झस्काएको छ। नेपाल वन सम्पदामा धनी भएको र ठूलो भूभागमा जंगल फैलिएको स्थितिमा यति धेरै धनराशिको काठ विदेशबाट आयात भएको तथ्याङ्कलाई स्वाभाविक मान्न सकिँदैन। यसले मुलुकले अवलम्बन गरेको नीतिमा समीक्षाको खाँचो पनि औल्याउँछ। वन मन्त्रालयका अनुसार नेपालमा कुल भूभागको 45% भन्दा बढी क्षेत्र वन जंगलले ढाकेको छ। 41% वन क्षेत्र हो, बाँकी 4%मा बुट्यान छ। नेपालमा अहिले वार्षिक रूपमा 10 करोड क्युफिट काठ आवश्यक पर्ने यस क्षेत्रका व्यावसायिक संस्थाको भनाइ छ। तर गत आर्थिक वर्ष 2078-79 मा नेपालको वन जंगलबाट 2 करोड 12 लाख क्युब फिट काठ मात्रै उत्पादन भएको देखिन्छ। काष्ठ उद्योगी व्यवसायी महासंघका अध्यक्ष कपिल अधिकारी नीतिगत अप्ठ्यारा र झन्झटिलो प्रक्रियाका कारण समस्या आएको बताउँछन्। नीतिगत असहजतालाई फुकाउने हो भने देशभित्र उत्पादन हुने काठ यहाँ खपत गरेर विदेश समेत निर्यात गर्न सकिने अवस्था छ, उनले भने। काठको असहज आपूर्ति प्रणाली र विदेशबाट आयात गर्नुपर्ने अवस्थालाई सम्बोधन गर्न भन्दै सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 ल्याएको थियो। उक्त कार्यविधिमा वनलाई सामुदायिक साझेदारी र चक्लाबन्दीमा व्यवस्थापन गर्ने भनिएको थियो। उक्त कार्यविधि आइसकेपछि बिस्तारै काठको आयात गर्न नपर्ने परिस्थिति बन्ने आकलन गरिए पनि व्यापक रूपमा वन फडानी भएको गुनासोपछि 2077 सालमा कार्यविधि खारेज गरियो। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज भएपछि देशका 800 भन्दा बढी वनमा 3 वर्षदेखि रुख कटान कार्य रोकिएको छ। देशभित्रका वनबाट काठ आपूर्तिलाई सुचारू एवं सहज बनाउन वन मन्त्रालयले दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड 2078 तयार पारेको छ। त्यो पनि कार्यान्वयनमा आउन सकेको छैन। काठ सङ्कलनमा समस्या भइरहेको वन मन्त्रालयका प्रवक्ता मेघनाथ काफ्लेले पनि स्वीकार्छन्। काठको मूल्य महँगो भएको कारण बिक्री वितरणमा समस्या आएको व्यवसायको गुनासो रहेको उनले बताए। अब अन्तर्राष्ट्रिय समाचार। भूकम्पमा प्रभावितको उद्धार र राहतमा ढिलाइ भएको गुनासो बढेपछि टर्कीका राष्ट्रपति रेसेप तैयप एर्दोगानले यति ठूलो विपदको सामनाका लागि पूर्व तयारी गर्न नसकिने बताउनु भएको छ। उहाँले राहत तथा उद्धारमा केही कठिनाई भएको स्वीकार गर्नुभएको छ, तर उहाँले स्थिति नियन्त्रणमा नै रहेको दावी गर्नुभएको छ। टर्कीका विपक्षी पार्टीले राष्ट्रपति एर्दोगानको आलोचना गरेका छन्। यस्तै आलोचकहरूले पनि उद्धार र राहत कार्यका लागि छिटो र छरितो रूपमा सञ्चालन हुनुपर्ने आपतकालीन सेवाको व्यवस्थापनमा सरकारको कमजोरी भएको औल्याएका छन्। टर्कीमा भूकम्प प्रभावित 10 प्रान्तमा 3 महिनासम्मका लागि सङ्कटकाल लागू गरिएको छ। गएको सोमबारको भूकम्पका कारण टर्की र सिरियामा अहिलेसम्म कम्तीमा पनि 15,000 जनाको ज्यान गएको छ। भूकम्प प्रभावित क्षेत्रमा अन्तर्राष्ट्रिय समुदायले पनि राहतका सामग्री पुर्याउन थालेका छन्। यस्तै भूकम्पले सिरियामा पनि ठूलो क्षति गरेको हुन सक्ने भनिए पनि त्यहाँको वास्तविक अवस्था के छ भन्ने बारे जानकारी आइसकेको छैन। सिरियामाथि प्रतिबन्ध रहेको र त्यहाँ विद्रोह समूह सक्रिय रहेकाले उद्धारसँगै राहत पुर्याउने काम प्रभावित भएको छ। तर राष्ट्रपति बसर अल असदले सरकार तथा विद्रोही समूहको कब्जामा रहेका क्षेत्रसम्म सहयोग पुर्याउन मिल्ने घोषणा गर्नुभएको छ। हिमपात र चिसोले भूकम्प प्रभावित क्षेत्रमा कठिनाई थप बढाएको छ। अब खेल समाचार। सभामुख देवराज घिमिरेले खेलकुद क्षेत्रलाई सुव्यवस्थित बनाउन सके राष्ट्र र राष्ट्रियतामाथि उठाउने बताउनु भएको छ। बिहिबार सार्वजनिक संस्थान खेलकुद विकास संघ नेपालद्वारा आयोजित 13औं सार्वजनिक संस्थान खेलकुद प्रतियोगिताको उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। उहाँले खेलकुदले शारीरिक मानसिक विकास मात्रै नभई सहकार्यलाई पनि बढाउन सहयोग गर्ने बताउनुभयो। उहाँले पहिला शारीरिक श्रमले शरीरलाई तन्दुरुस्त बनाउने गरे पनि मानिसहरू अहिले मानसिक काममा नै बढी केन्द्रित हुन पुगेकाले खेलकुदकै माध्यमबाट शरीरलाई तन्दुरुस्त राख्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले सार्वजनिक संस्थानहरूले गर्ने खेल क्षेत्रका कार्यक्रमलाई तल्लो स्तरबाट नै अघि बढाउन सके खेलकुदमा युवाहरूको आकर्षण बढ्ने बताउनुभयो।
विभिन्न इभेन्टमा सहकार्यको एउटा माध्यम, राष्ट्र र राष्ट्रियतालाई माथि उठाउने माध्यम र शरीरलाई स्वास्थ्य बनाउनको लागि चाहिने अति आवश्यक चिजभित्र पर्दछ। हाम्रो समाज विकासमा हिजोको शारीरिक श्रमले शरीरलाई तन्दुरुस्त स्वतः राख्नुपर्ने र जीविकाको आधार सबैको शारीरिक श्रम हुन्थ्यो भने अहिले हामीले सकि नसकी पनि त्यसबाट टाढा हुने र मानसिक श्रममै बढी लाग्नुपर्ने समेत सहरीय परिवेशमा त खेल काम गर्नुभयो। यसले निश्चय पनि खेलका विभिन्न क्षेत्रमा योगदानहरू गरेको छ भन्ने मैले ठानेको छु। एउटा बाध्यात्मक परिस्थिति पनि छ। यस्तो बेलामा सार्वजनिक संस्थानका कर्मचारीहरूको बीचमा जुन किसिमले प्रतियोगिताहरू गराउँदै आउनुभएको छ, यसलाई अझ बढी राष्ट्रव्यापी रूपबाट बनाउने, तल्लै संस्थानहरूबाट यसको प्रतियोगितालाई अगाडि लिएर आउने बेस छ। र यो क्षेत्रले गरेका योगदानले खास गरिकन स्कुलहरू, प्राथमिक विद्यालयदेखि लिएर उच्च स्कुलहरूसम्म प्रतिस्पर्धाको आवश्यकतालाई महसुस गराउँछ। त्यसरी विकास गरेको खण्डमा निश्चय पनि खेलकुदलाई जसरी आज जबरजस्त भए पनि नेपालले खेलकुदमा केही प्रगति गरिरहेको छ, उल्लेखनीय भूमिका विकास गर्दै आएको छ, यसलाई सुव्यवस्थित ढङ्गबाट खेललाई विकास गर्न योगदान पुर्याउनेछ। खेलको माध्यमबाट राष्ट्रको चिनारीलाई अगाडि बढाउनेछ र हाम्रो आत्मीयता र गौरवलाई अगाडि बढाउनेछ। त्यो कुरामा यो खेलकुद परिषदले खेलेको भूमिकाप्रति म सराहनीय गर्न चाहन्छु।
सभामुख घिमिरेले खेलकुदलाई सुव्यवस्थित बनाएर खेल क्षेत्रको विकास गर्न आवश्यक रहेको बताउँदै खेलकुदले देशमा आत्मीयता र गौरव बढाउने बताउनुभयो। उहाँले नेपालले खेलकुदमा प्रगति गरिरहे पनि पर्याप्त नभएको बताउनुभयो। हस्त, आजलाई अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।